नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। कृषि क्षेत्र मुलुकको अर्थतन्त्रसँग मात्र जोडिएको छैन, नेपाली खानपान, संस्कृति, जीवनशैली, चाडपर्व, पेसा, व्यवसायसँग पनि उत्तिकै जोडिएको छ। कृषि प्रधान देश भनिएपछि स्वभावतः किसानहरूको बाहुल्यता रहेको देश बुझिन्छ। यसकारण कृषि हाम्रो पहिचानसँग जोडिएको छ। किसानकै नाममा कति पार्टी, राजनीतिक एजेन्डा, चुनाव चिन्ह, समूह, एनजीओ, आईएनजीओ, मन्त्रालय, बैंकहरू, सहकारीहरू, स्थानीयदेखि राष्ट्रिय स्तरका समितिहरू बनेका छन्। हरेक वर्षको नीति तथा बजेटमा कृषि क्षेत्रले विशेष स्थान पाएकै छ। यो वर्षौंदेखिको निरन्तरता हो, तर कृषि र कृषकको अवस्था झन्झनै बेत्तर बन्दै गएको छ। जब बाली लगाउने बेला भयो, किसानहरू मल बिउ पाइएन भनेर हार गुहार गर्छन्। पानी र प्रविधिमा त किसानहरूले सम्झौता गरेकै थिए। वर्षेनी आउने मल अभावको समस्याले यस वर्ष पनि किसानलाई रुवाएरै छाडेको छ। मल अभावमै किसानले धान रोपी सिद्ध्याए, अब गहुँ तथा हिउँदे बाली र तरकारीमा मल हाल्न पाए हुन्थ्यो भन्ने आशमा छन् नेपाली किसानहरू। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार बंगलादेशकै प्रधानमन्त्री शेख हसिनालाई टेलिफोन गरेर 50,000 टन युरिया मल पैँचो दिन अनुरोध गरे। देशमा मलको चरम अभाव भएपछि प्रधानमन्त्रीले बंगलादेशसँग मल पैँचो मागेको विषय यति बेला निकै चर्चामा रहेको छ। 50,000 टन युरिया मल ल्याउन कृषि सामग्री कम्पनीले गत पुस अन्तिम साता र माघको पहिलो साता आह्वान गरेको बोलपत्रबाट सैलुङ इन्टरप्राइजेस र होनीको मल्टिपलले सस्तोमा बोलपत्र कबुल गरी मल भित्र्याउने ठेक्का पाएका थिए। तर यी कम्पनीले समयमै मल नल्याएपछि देशभर मलको हाहाकार भयो। कोरोना भाइरस संक्रमणको महामारीलाई कारण देखाएर यी कम्पनीले मल ल्याउन अटेरी गर्दा किसान भने संक्रमण सर्ने जोखिमकै बीच देशभरिका मल बिक्री वितरण गर्ने केन्द्रहरू अगाडि लामबद्ध हुन बाध्य भएका छन्। दुःख सहने यी तिनै किसान हुन् जसको खेतमा उत्पादन कम हुँदा उनीहरूले त अनेकन समस्या झेल्नु नै पर्छ नै। हामीले बजारमा अभाव वा बढी मूल्यमा खाद्यान्न किन्नुपर्ने हुन जान्छ। त्यसकारण यो किसानको मात्र समस्या होइन, तपाई हाम्रो सिंगो मुलुकको समस्या हो। तर आजसम्म यसलाई त्यो महत्वका साथ हेरिएको छैन। चुनावी नारामा र यदाकदा कृषिजन्य कार्यक्रम भ्याएका ठाउँमा मात्रै हाम्रा देशका नेताज्यूहरूलाई किसानको याद आउँछ, कृषिको कुरा गर्न मन लाग्छ। कि त सञ्चार माध्यमले उद्धुमै गरी किसानको आवाज उठाइदिएको बेला, कि किसानहरूले खेत छोडी सडकमा आन्दोलन गर्न आएका बेला मात्र सरकारको ध्यान जाने गरेको छ। र कहिलेकाहीँ लोकप्रियताका लागि पनि कृषिजन्य गफहरू वा गतिविधिहरू गरिन्छ। उदाहरणका लागि नेपालमा कृषि क्रान्ति गरिने, मल अभाव हुन नदिने, घर घरमा ग्यासको पाइपलाइन लगायतका मिठा भाषण गर्दै 2075 सालमा विराटनगरको श्रीकृष्ण गौशालामा बनेको गोबर ग्यास प्लान्ट उद्घाटन गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसपछि फर्किएर कहिल्यै चासो राखेनन् कि त्यो परियोजनाले सास फेर्दैछ कि मरिसक्यो। उद्घाटनका बेला 32 घरमा पुगेको ग्यास 2 वर्ष पनि पुग्न नपाउँदै 30 घरमा खुम्चियो, जबकि प्रधानमन्त्री स्वयंले त्यति बेला भनेका थिए अब छोटो समयमै केही नभए पनि 60 घरका मान्छेले ग्यासका डल्ला बोक्नु पर्दैन। तर अहिले यो परियोजनाको हालत के छ त्यो प्रधानमन्त्रीले जान्नेसम्म चेष्टा गरेको पाइँदैन। खैर, यो त एउटा उदाहरण मात्र हो। हाम्रो देशमा नेताजीहरूले बोली र व्यवहारबाट को नेपाली बेखबर होलान् र। अहिले पनि ठेक्का पाएका कम्पनीले मल नै ल्याइदिएन भन्दै सरकार पानी माथिको ओभानो बनेको छ। सामाजिक सञ्जाल ट्विटरमा लेखक खगेन्द्र सङ्ग्रौला लेख्छन्, युरिया मल ल्याउने ठेक्का लिएर नल्याई अनिकालले मुलुकलाई मार्ने गरी कृषिमा हाहाकार मच्याउने शारदा प्रसाद अधिकारी र होमनाथ कोइरालालाई कठोर कारवाही किन नगरेको? निजहरू क्रमशः पुष्पकमल दाहालका घरपेटी र घैँटे कान्छाका सम्धि हुनाले त होइन। सङ्ग्रौला अलिक कटु आलोचक नै मानिन्छन्। उनले खरो अभिव्यक्ति दिएका छन्। त्यसैगरी सुरेन्द्र राज पाण्डे लेख्छन्, किसानलाई मलको हाहाकार, गरिबलाई दुई छाक टार्ने हाहाकार, बिरामीलाई अस्पतालको हाहाकार, अस्पतालमा स्वास्थ्य सामग्रीको हाहाकार, आम नेपालीलाई बाँच्नै हाहाकार, गफाडी महाराजलाई आफ्नै सत्ता टिकाउन हाहाकार। तर पनि भन्दै हुनुहुन्छ अहिले जस्तो सबै ठिक कहिले थिएन। कांग्रेस नेता शेखर कोइरालाले मलकै विषयमा लेखेका छन्, सरकारी अकर्मण्यताका कारण आज कृषि प्रधान देशका किसान मलका लागि भौतारिन बाध्य छन्। देशको मेरुदण्डका रूपमा रहेका कृषकप्रति राज्य निर्लज्ज देखिनु लाज मर्दो हो। सामाजिक सञ्जालमा व्यापक सोधिएको प्रश्न, अघिल्लो वर्ष मल नल्याउने कम्पनी सैलुङ इन्टरप्राइजेसलाई नै यसपालि किन ठेक्का दियो भनेर सोद्धा कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भूषाल भन्छन्, बोल कबलमा सबैभन्दा कम प्रस्ताव गर्ने कम्पनीसँग ठेक्का सम्झौता गर्नु भन्ने हाम्रो कानुनी व्यवस्था छ, बढी कबोल्नेलाई दिनु हुँदैन भन्ने छ। सैलुङ र होनीको दुई कम्पनीले कम कबुल गरे। ती कम्पनीहरू मल ल्याउन ठेक्का हाल्ने पहिलो नेपाली सप्लायर्स हुन्। अहिलेसम्म विदेशी कम्पनीले ठेक्का पाउने गरेका थिए, नेपाली कम्पनी हुन् ल्याउलान् भन्ने लागेको थियो, ल्याइदिएनन्। भूषालका अनुसार ती दुई कम्पनीलाई भदौ 20 गतेसम्म मल ल्याउन समय दिएकाले उनीहरूले ठेक्का लिए अनुसार काम नगरे के गर्ने भन्ने 20 गतेपछि नै विचार गरिने बताएका छन्। कृषि क्रान्ति गर्छु भनेर मन्त्री बनेका भूषालको जवाफ अब यस्तो आउँछ। उनले किसानलाई कानुन पढाइदिएका छन्। सबै नियम कानुनमा चल्ने भए देश र जनता यस्ता हुने थिएनन्। मल अभाव किसानका लागि खाटा बसिसकेको घाउ नै भएको छ। तर अहिले पहुँचका आधारमा मल ल्याउन ठेक्का दिएकाहरू नै सरकारको टाउको दुखाइको कारण बनेका छन्, जसका कारण एकातिर समयमै मल नआउँदा प्रधानमन्त्री आफैले बंगलादेशसँग पैँचो माग्न पर्यो भने अर्कातिर आफ्नालाई छानेर ठेक्का दिएको भन्दै व्यापक आलोचना सहनु परेको छ। यतिका वर्षदेखि मलको समस्यामा किसान छन्, तर स्वदेशमै मल उत्पादन गर्ने विषयमा सरकारले कहिल्यै ध्यान पुर्याउन समेत सकेको छैन। मल आयात गर्न नसकेको कम्पनी मध्ये एक सैलुङ कम्पनीका सञ्चालक शारदा प्रसाद अधिकारी हुन्, जसले सार्वजनिक निर्माणका कैयौं ठेक्का लिने र अलपत्र पार्ने गरेर बदनामी कमाइरहेका छन्। नेकपा अध्यक्ष पुष्पकमल दाहालका घरबेटी समेत रहेका अधिकारीले मल आयात नगरे पनि पहुँचका भरमा उनको कम्पनीसँग सरकारी अधिकारीले ठेक्का सम्झौता खारेज गर्न सकेका छैनन्। गत वर्ष पनि यो कम्पनीले 25,000 मेट्रिक टन मल आयात गर्ने ठेक्का सम्झौता गरेको थियो। तोकिएको समयमा मल ल्याउन सकेन, तर फेरि यसपटक भएको टेन्डरमा यही कम्पनीलाई सरकारले 55,000 मेट्रिक टन मल आयात गर्ने जिम्मेवारी दिएको छ। गत वर्ष काम नगर्नेलाई फेरि जिम्मेवारी, यो कुन न्यायको सिद्धान्त हो? कि भूल सुधारका लागि हो वा त्यो कम्पनी बाहेक अरू कोही कम्पनी उपयुक्त देखिएन? सरकारले जवाफसँगै कसरी हुन्छ किसानलाई मल दिनुपर्छ। मल आयात गर्ने अर्को कम्पनी होनीको ठेकेदार होमनाथ कोइराला हुन्। यी दुवै ठेकेदारले मल आयात नगर्दा बजारमा चर्को अभाव देखिएको छ। समयमै किसानले मल पाउन, महँगो नपरोस् भनेर सरकारले मलमा अनुदानको व्यवस्था गरेको छ। युरिया मल 14 रुपैयाँ र डिएपी 46 रुपैयाँमा किसानले खरिद गर्न पाउने गरी मूल्य तोकिएको छ, तर अन्तर्राष्ट्रिय बजारमा उक्त मूल्यमा मल पाइँदैन। 60 देखि 65% बढी रकम तिर्नुपर्ने हुन्छ। उक्त रकम सरकारले दुई सार्वजनिक संस्थान हुँदै ठेकेदार कम्पनीले पाउने हो। यो कामका लागि यसपटक सबैभन्दा बढी अर्थात् 11 अर्ब रुपैयाँ मल अनुदानका लागि सरकारले बजेट छुट्याएको छ। यो रकम हरेक वर्ष बढ्दो छ, तैपनि किसानले भने मल सहजै पाउन सकिरहेका छैनन्। समस्या कहाँ छ त्यो पहिचान गर्न सरकारले कुनै तदारुकता देखाएको देखिँदैन। सरकारले किसान, कृषि र देशको आर्थिक अवस्थाका विषयमा सोच्दो हो त आज किसानले बिना झन्झट मल पाइसकेका हुन्थे। एक त कोरोनाको कहरले सबै उत्पादनमूलक उद्योग प्राय बन्द छन्। अझ यो बेला किसानले मल नपाएपछि उत्पादनमा ह्रास आउँदा भोलिको दिनमा आउन सक्ने खाद्य संकटको आंकलन सरकारले गरेको होला? कृषक अहिले भनिरहेका छन् के के नगर्छु भनेर सरकारमा गएकाहरूले मल समेत दिन सकेनन्, अरू के गर्लान् र खै। यस वर्ष कोरोनालाई कारण देखाए पनि विगतमा कहिल्यै मलको समस्या समाधान भएको थिएन। नेपाली किसानले कहिल्यै समयमै मल पाएका थिएनन्। मल ल्याउन ठेक्का लिने ठेकेदार दोषी हो वा ठेक्का दिने सरकार वा त्यसभित्रका माहिर खेलाडी, तपाईलाई के लाग्छ? प्रतिक्रिया व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।